टाउकोमा चाया आएको छ भने तेल प्रयोग गर्ने कि नगर्ने, त्यो भिडियोमा यो तेल प्रयोग गर्नु भन्छ, अर्को भिडियोमा यो तेल प्रयोग गर्नु भन्छ। रियालिटी के हो भने यदि टाउकोमा चाया आएको छ भने तेल बिल्कुलै प्रयोग गर्नु हुँदैन। तेलमा जुन चिल्लो पदार्थ हुन्छ नि, लिपिड्स, त्यो चाहिँ टाउकोमा चाया पर्दा आउने फङ्गस हुन्छ नि, त्यो फङ्गसको लागि खाना हो कि। यदि तपाईँहरूले टाउकोमा चाया परिरहेको छ अनि तेल हाल्नु भने त्यहाँ फङ्गस झन् राम्रोसँग ग्रो हुन्छ, तपाईँको चाया कहिले पनि निको हुँदैन। लाउँदाखेरि केही टाइम चाहिँ कपाल अलिक नरम भएको जस्तो फिल हुन्छ र अल्टिमेटली यसले चाहिँ हानि नै गर्दछ अथवा चाया चाहिँ निको हुन दिँदैन। यदि टाउकोमा चाया आएको छ भने यस्तो प्रकारको स्याम्पू पाइन्छ, हप्तामा दुई पटक मजाले स्याम्पू लगाउने, फिज निकालेर 5 मिनट जति राख्ने अनि पखाल्ने गर्नुहोस्, चाया आफै कम भएर जान्छ। तपाईँहरूलाई तेल लगाउन मन लागेको छ अथवा कपाल ड्राई छ भने चाहिँ नरिवलको तेल अथवा इभन तोरीको तेल पनि लगाउन सक्नुहुन्छ। लगाएर 10-15 मिनट राखेर चाहिँ त्यसलाई राम्रोसँग स्याम्पूको प्रयोग गरेर फ्यालिदिनु होला। तर तेल लगाएर राखिरहने, रातभरि राख्ने अथवा दिनभरि तेल लगाएर राख्नु भने त्यो ड्यान्ड्रफ चाहिँ कहिले पनि निको हुँदैन। ड्यान्ड्रफ आयो भने तेल बिल्कुलै लाउनु हुँदैन।